प्रदेश नम्बर 1 को धनकुटा जिल्लामा पर्ने चौबिसे गाउँपालिका वार्ड नम्बर 8 अन्तर्गतको यो बसन्तटार गाउँ हो। यस गाउँमा विशेष गरी मगर जातिको घना बस्ती रहेको छ। शिक्षा क्षेत्रमा सबैको पहुँच बढाउनका लागि सिल नेपालको सहयोगमा मातृभाषा केन्द्र नेपालले मगर भाषाको मातृभाषामा आधारित साक्षरता कार्यक्रम विगत 2073 फागुनदेखि सञ्चालन गर्दै आएको छ। यस कार्यक्रममा विशेष गरी विद्यालय जानबाट वञ्चित मगर महिला तथा पुरुषहरूको सहभागिता रहेको छ। यस कार्यक्रमले विशेष गरी निरक्षर तथा नवसाक्षरहरूलाई निरन्तर शिक्षामा सहभागी बन्न जोड दिएको छ। यो कार्यक्रम अन्तर्गत पहिलो चरणमा चौबिसे गाउँपालिका वार्ड नम्बर 2 मुडेवासको लाप्से, सारुगाउँ, डाँडा गाउँ र टोड्केमा 6 महिना मगर भाषाबाट र 3 महिना नेपाली भाषामा गरी 9 महिने साक्षरता कक्षा सम्पन्न भइसकेको छ। यस किसिमको साक्षरता कार्यक्रमले जीवनोपयोगी सिप र आत्मविश्वास बढाउने साथै शिक्षामा आफ्नोपनको महसुस गराउने सहभागीहरू बताउँछन्।
अब पहिले नपढ्दाखेरि त अब केही जानेको थिएन, पढेपछि त अलिअलि सबै कुरो यो अक्षरहरू अलिअलि चिन्यो र यसो पसलहरू गर्दा पनि अलिक सजिलो भयो लेख्नु, अब कोही हिसाब किताब गर्नुलाई। आफ्नो भाषा भनेको र आफ्नो भाषा सजिलो हो होइन, अब बोल्नलाई।
चरणको मातृभाषामा आधारित प्रिमर किताबको ढाँचा भर्खरै अक्षर चिन्न लागेका सहभागीहरूलाई सजिलो होस् भन्ने उद्देश्यले सामान्यबाट अप्ठ्यारो कुरा सिकाउने प्रयास गरिएको छ। कक्षाको अनुभव बाँड्दै सहजकर्ता प्रशंसा मगर भन्नुहुन्छ।
देखि आफ्नै भाषामा बोलेको कारण होइन, अब सजिलै भयो। मगर भाषामा चाहिँ होइन, आफ्नै भाषामा भएको कारणले सजिलै भएको थियो। उहाँहरूले चाहिँ आफ्नै भाषामा पहिला पनि बोलिराख्नु भएको कारणले चाहिँ अनि सजिलैसँग बुझ्नुभएको थियो उहाँहरूले।
यस कार्यक्रमको बारेमा कार्यक्रमका स्थलगत सुपरिवेक्षक विजय मगर भन्नुहुन्छ।
एक विशेष यो हाम्रो कार्यक्रम भनेको चाहिँ निरक्षर प्लस नवसाक्षरहरूलाई अझै माथि उठाउने, उनीहरूलाई अझै साक्षर बनाउने हाम्रो योजनामा चाहिँ त्यो मगर भाषामा नै पढाउँदाखेरि चाहिँ धेरैजना आमाहरू बोजूहरू अनि आफ्नै भाषामा छलफल गर्न पाउँदाखेरि अनि आफ्नै भाषामा पढाउन पाउँदाखेरि अनि अर्को के भयो भने त्यहीको स्थानीय उनीहरूले चिनिराखेको उहाँकै छोरी चेली, उहाँकै भाइ भतिजा, उहाँहरूले उनीहरूको गाउँलेले पढाउँदाखेरि धेरै सजिलो, चिने जानेको मान्छेहरूसँग छलफल गर्नलाई, नबुझेको कुराहरू सोध्नलाई, उनीहरूसँग अन्तर्क्रिया गर्नलाई अनि गफ गर्नलाई, छलफल गर्नलाई नलजाइकन उनीहरू एकदम राम्रोसँग उपस्थित भएर चाहिँ पढेको अनि पढाइरहेको पाइयो।
यस साक्षरता कक्षामा सहभागी भएपछि धेरै सहभागीहरूले क्यालकुलेटर चलाउन, मोबाइल चलाउन र सामान्य हिसाब किताब राख्न जानेका छन्। साथै गाउँपालिकामा गएर नागरिकताको फारम भर्न, जन्मदर्ता, विवाह दर्ता र मृत्यु दर्ताको फारम भर्न समेत जानेका छन्।